कम्युनिस्टहरू दुईटा शक्तिमा ध्रुवीकृत भए। एउटा स्वर्गीय नेता मदन भण्डारीले पहल गरेर त्यति बेलाको नेकपा माले र मार्क्सवादी दुईटा पार्टीहरू मिलाएर एमाले भन्ने पार्टी मदन भण्डारीले बनाउनु भयो 46 सालको आन्दोलनपछि। र यही अहिलेको हाम्रो अध्यक्ष प्रचण्ड कमरेडले चारवटा पार्टी मिलाएर नेकपा मसाल, सर्वहारावादी श्रमिक संगठन र एकता केन्द्र र मोटो मसाल चारवटा पार्टी मिलाएर माओवादी भन्ने पार्टी, त्यति बेला एकता केन्द्र भन्ने थियो, पछि 51 सालमा माओवादी। दुईटा नेता एकातिर मदन भण्डारीले दुईटा पार्टी मिलाएर एउटा पार्टी बनाउनु भयो, अर्कोतिर प्रचण्डले चारवटा पार्टी मिलाएर अर्को पार्टी बनाए। दुईटा ध्रुवमा कम्युनिस्टहरू फर्किए 46 सालको आन्दोलनपछि। एमाले शान्तिपूर्ण प्रतिस्पर्धाबाटै हामी जनताको अधिकार ल्याउन सक्छौँ भन्ने यो प्रक्रियामा लाग्यो। हामी यो शान्तिपूर्ण प्रक्रियाबाट मात्र यो सकिँदैन, एकचोटि धक्का नदिई यो सामन्तवाद ढल्दैन, राजतन्त्र सकिँदैन। हामी त्यो विश्वास सहित जनयुद्धको प्रक्रियामा गयौँ। हामी जनयुद्धमा थियौँ, माओवादी जनयुद्धमा थियो, भूमिका थियो। माओवादीका नेताहरूसँग कुरा गर्न एमाले माओवादीका नेताहरूसँग कुरा गर्न रोल्पा पुग्नुभयो एमालेका नेताहरू। आजको तालमेल र पार्टी एकताको सुरुवात त्यहाँबाट भएको, आज मात्रै भएको होइन। हिजो अस्ति झापाको सभामा ओली कमरेड र प्रचण्ड कमरेड दुवैजना भएको सभामा प्रचण्ड कमरेडले भन्नुभयो, मदन भण्डारी नमारिएको भए सायद यो दुईटा कम्युनिस्ट पार्टीहरूको एकता पहिल्यै भइसक्ने थियो। किन दुवै युवा, दुवै नयाँ ढङ्गले सोच्ने, सायद यति ठुलो रक्तपात र यति ठुलो जनयुद्ध नहुन सक्थ्यो। किनभने राष्ट्रपतिको उहाँको चिन्ता र समर्पण भाव मदन भण्डारीको अर्कै थियो। नेतृत्वको बीचमा सहकार्य चाहिन्छ। पछिल्लो नेतृत्वहरूसँग माओवादीका नेताहरूको कम सहकार्य भयो। यद्यपि जनयुद्धकै बेलादेखि त्यो पहल भयो, हामी शान्ति प्रक्रियामा आयौँ। मैले भने आज शान्ति सम्झौता भएको ठिक 11 वर्ष भयो, आजको दिन भएको। त्यो शान्ति सम्झौता गराउनलाई एमालेका नेताहरूको पनि कम भूमिका छैन। यद्यपि बाहिर संस्थापनको हिसाबले काङ्ग्रेस देखियो, गिरिजा प्रसाद कोइराला त्यति बेलाको कङ्ग्रेसको सभापति प्रधानमन्त्री सँग त्यो सम्झौता भयो। प्रचण्ड र दिनमा 10वटा लास बाक्सामा प्याक भएर आउँछ, दिनमा प्रतिदिन 10वटा लास बाक्सामा पक्का प्याक भएर आउँछ। हाम्रा सपनाहरूको त्यसरी हत्या भइरहेको किन? त्यो राजनीतिक नेतृत्वको कारणले हो, हाम्रा नेताहरूको कारणले हो, तपाईँहरूको कारणले मात्र होइन। हामी पार्टीमा बहस गरिरहेका छौँ, नेताहरूलाई च्यालेन्ज गरिरहेका छौँ। हामी 10 वर्ष जनयुद्धमा मारिएका भन्दा धेरै मान्छेहरू हामी शान्ति प्रक्रियामा आइकन धेरै मान्छेहरू मारिएका छन्। कोही उपचार नपाएर मारिएका छन्, कोही रोजगारी नपाएर मारिएका छन्। यसरी दिनका दिन जनताहरू अकालमा मारिने क्रम जारी छ आज पनि। यद्यपि बन्दुक पड्किएको छैन, तर भनिदेऊ न कमल, अब म लिन्छु सत्ता भनेर उसले बोलिदिनु पर्यो, कम्युनिस्टहरूलाई तर्साउन भनिदिनु भयो। ज्ञानेन्द्रले टीका लाएर निस्किने दिन पत्रकार सम्मेलन गर्यो, म लिन्छु सत्ता भनेर हुङ्कार गर्यो। त्यसपछि हाम्रो नेताहरूले भन्नुभयो, तिमीलाई सत्ता लिने नै रहर छ भने अब चुनाव आउँदैछ, उम्मेदवारी दर्ता गरेर आऊ न त, जनताले फैसला गर्छ। कुनै कालो ओडारमा बसेर अब षड्यन्त्र गरेर सत्ता ल्याउला भन्ने सपना तिमीले देखेका छौ भने तिमी त बाँचेका छौ। संसारमा यसरी ढालिएका तानाशाहहरूलाई कहीँ पनि जनताले बाँच्न दिएका छैन। युरोपमा ठुल्ठुला क्रान्ति, पुराना सामन्ती राजाहरूलाई जनताले टुँडिखेलमा ल्याएर छक्का छक्का पारेर काटेर मारेका छन्, कसैलाई फाँसीमा झुन्ड्याएका छन्। ज्ञानेन्द्रलाई त आजको दिनसम्म हामीले त सम्मानका साथ सुरक्षा दिएर नेपालको नागरिक भनेर सम्मान दिएर राखेको छ। उनी पूर्व राजा भएर बस्छन्, यहाँभन्दा धेरै चलमल गरे भने उनको अझ ठुलो। अब गणतन्त्र बचाउने संविधान कार्यान्वयन गर्ने जिम्मा हामीले कमल थापालाई दिनुपर्ने, संविधान कार्यान्वयन गर्ने जिम्मा अब हामीले राप्रपालाई दिइदिनु पर्ने। दुधको साथी बिरालो, बिरालोले दुध रुङ्छ, रुङ्छ कि खाइदिन्छ। त्यस कारणले हामीले त्यो गल्ती कुनै हालतमा पनि गर्नुहुन्न। र दोस्रो कुरा, अलिअलि असन्तुष्टि छ रे, एमाले भित्र पनि अब माओवादी बुझाउन सकेका छैनौँ। हामी बुझाउँदै जान्छौँ यो 10-15 दिनमा। तर तपाईँ यो भुल नगर्नु होला, भाइ मारेर पराई पोस्ने काम किमार्थ नगर्नु होला, भाइ मारेर शत्रुलाई पोस्ने काम मात्र नगर्नु होला। यो वामपन्थीहरूको एकता। र म केमा विश्वस्त छु भने अघि तुलसी गौडले पार्टी एकता भएको छैन भन्नुभयो, भएको छैन, तर पार्टी एकता जतिकै बलियो, पार्टी एकता संयोजन समिति माथि संयोजन समिति त बनेको छ, सानै भए पनि अहिले हामी एउटा साझा घोषणापत्र लिएर चुनाव लड्दैछौँ। साझा माओवादीले जिते पनि एमाले जिते पनि हामीले गर्ने काम एउटै हुन्छ। त्यो एकताको बलियो आधार हो। 165वटै क्षेत्रमा प्रतिनिधि सभाको र के अरे प्रदेश सभाका पनि सबै क्षेत्रमा दुईटा पार्टीले यति मजाले साझा उम्मेदवारी तय गरेको छ। एउटै पार्टीले त मिलाउन सक्दैन। काङ्ग्रेसका दर्जनौँ बाघी छन्, हाम्रो काहीँ पनि बाघी छैन, काहीँ पनि बाघी दिएका सबै फिर्ता गरे। किनभने हामी कम्युनिस्ट पार्टीमा कम्युनिस्ट आन्दोलनमा लागेको एउटा सांसद होला, एउटा मन्त्री होला, एउटा लाभको पद पाउला भनेर होइन। हामी जनताको जीवन बदल्छौँ, मुहारमा खुसी ल्याउँछौँ अनि हामी पनि खुसी हुने दिन आउँछ। त्यो सङ्कल्पले हामी कम्युनिस्ट आन्दोलनमा लागेको हो। त्यो जनताको सपना पुरा गर्ने चुनाव हो। माओवादीको तर्फबाट यो गठबन्धनलाई, वाम गठबन्धनलाई जिताउनेमा कुनै पनि कसर बाँकी हुँदैन। हामी हाम्रो पार्टी कन्ट्रोल गर्छौँ। एमालेको साथीहरूले पनि आफ्नो पार्टीलाई फुल कन्ट्रोल गर्ने कन्फिडेन्समा लिने प्रयत्न गर्नुहोस्। हाम्रो एकतालाई कसैले पनि, हाम्रो विजयलाई कसैले पनि रोक्न सक्दैन। हामी जित्छौँ। हामी एक्लै एक्लै त जितेको ठाउँ हो। 64मा हामी एक्लै जितेको ठाउँ हो यो दुइटै क्षेत्र। पछि 70मा आउँदा एउटा क्षेत्र एमाले जित्यो, एउटा क्षेत्र राप्रपाले जित्यो। हामी सन्तुलनमै छौँ, हामी बराबरीमा छौँ। भोट कुरा हो, हामी राजनीतिक सन्तुलनमा छौँ। तर डोमिनेट नगर्नुहोस् कसैले पनि। डोमिनेट गर्नु भने मनोविज्ञान बिग्रिन्छ। यो पार्टी एकता हुँदैछ, यसले एकताको मनोविज्ञान तलसम्म लैजान्छ। म त विजय कमरेड के भन्छु भने यो एमाले गरेका राम्रो काम हामीले भन्नुपर्छ र माओवादीले गरेका राम्रो काम तपाईँहरूले भन्नुपर्छ, त्यसबाट एकता हुन्छ। हामीले गरेका राम्रो काम त हामीले कयौँचोटि आफै भनेकै छैन। एकता भनेको के हो? एकता भनेको तपाईँको राम्रो कुरा मैले भन्ने र मैले गरेको राम्रो कुरा तपाईँले भन्ने, यो विधि हामीले अपनायौँ भने साँचो अर्थमा एकता हुन्छ। हामीले यो विधि अपनाएर जानुपर्छ चुनावमा। तब तपाईँलाई माओवादीले पनि नेता मान्छ, तब एमाले हामीलाई पनि नेता मान्छ। नत्र हामी धस्पर्छ धनकुटामा राम्रो अभ्यास गरेका छैनौँ। यो पनि तपाईँहरूलाई रुनु पर्दैन। 7 सालदेखि हाम्रा बाजेहरू रोए, हाम्रा बाउहरू रोए, हामी रोइरहेका छौँ। हामी रगत पनि बगायौँ, आँसु मात्रै बगाएनौँ। हामी जनताको आँखाबाट आँसु बग्ने, रगत बगाउने व्यवस्था अन्त्य गर्न चाहन्छौँ। जनताको मुहारमा हामी खुसी चाहन्छौँ, हाँसो चाहन्छौँ। हो, कम्युनिस्टहरूको व्यवस्थामा जनताले हाँस्न पाउँछ, रुनु पर्दैन। हामी त्यस्तै व्यवस्था ल्याउनलाई वाम गठबन्धन गरेर हामी अगाडि बढिरहेका छौँ। दुईटा ठुला कम्युनिस्ट पार्टीहरू मिलेपछि उहाँहरूको सातो उड्यो भएर ठिक्क जिम्मेवारीपूर्वक अगाडि बढौँ। चुनाव हो, सुनिश्चित भन्ने हुँदैन केही पनि, मेहनत गर्नुपर्छ। मैले के देखिरहेको छु, त्यो मेहनत अझै पुगिरहेको छैन, तल तल जनताकोमा जागरण अझै पुगिरहेको छैन, भ्रमहरू छन्, कैयौँ ठाउँमा जातीय, कैयौँ ठाउँमा क्षेत्रीय, कैयौँ ठाउँमा के दुनियाँ भ्रमहरू छन्। त्यो भ्रमबाट अब मुक्त हुनुहोस्। किनभने अब यसपालि माओवादी र एमाले मात्र मिलेको छैन, उहाँ मोहन विक्रम सिंहको मसाल मिलेको छ, मजदुर किसान पार्टी नारायण विजुक्ष पनि यतै आएको छ, अरू पार्टीहरू मिलेका छन्, मधेसवादी कैयौँ नेताहरू आएका छन्। अबको 20 दिनपछि नेपालमा कम्युनिस्टहरूको बहुमतको सरकार बन्नेछ। अबको 20 दिनपछि नेपालमा कम्युनिस्टहरूको बहुमतको सरकार बन्नेछ। कम्युनिस्टहरूको सरकार मात्रै होइन, अब यो माओवादी र एमाले भन्ने दुइटै पार्टी हुँदैन, दुइटै पार्टी हुँदैन अब। त्यही भएर हामी सँगै भोट मागेर हिँडिरहेको छौँ। राजेन्द्र राई एमालेको नेता होइन, म पनि माओवादीको मात्रै नेता होइन, हामी वाम गठबन्धन हुँदैछौँ। राजेन्द्र राई माओवादीको पनि उम्मेद्वार हो। तपाईँहरूलाई भ्रम छ। अस्तिको राजेन्द्र राई, अस्ति चुनाव स्थानीय चुनावको बेलाको राजेन्द्र राई, अलि अगाडिको संसदीय चुनावको बेला, आज राजेन्द्र राई माओवादी र एमालेको साझा उम्मेद्वार हो। आज इन्द्रमणि पराजुली माओवादी र एमालेको संयुक्त उम्मेद्वार हो, साझा उम्मेद्वार हो। यस्तै देशैभरि 165वटै निर्वाचन क्षेत्रमा र सबै प्रदेशमा सबै ठाउँमा माओवादी र एमालेको अरू वाम घटकहरूको साझा उम्मेदवारी छ। यो पार्टीको कुरा छैन। 2006 सालमा पुष्पलालले कम्युनिस्ट पार्टी बनाउँदा नेपाल कम्युनिस्ट पार्टी भन्ने मात्रै बनाएको थियो, एउटै थियो। 17 सालमा पञ्चायत आएपछि पञ्चायतले फुटाइदियो। आज हामी सबै कम्युनिस्टहरूलाई एकै ठाउँमा ल्याउने अभियानमा छौँ। यो अभियानको नेतृत्व दुईजना हाम्रा राजनेताहरूले गर्नुभएको छ, कमरेड प्रचण्ड र केपी ओली। उहाँहरूलाई हामीले सलाम गर्नुपर्छ र उहाँहरूलाई ऐक्यबद्ध साथ दिनुपर्छ। त्यो साथ भनेको भोट दिएर साथ दिने हो। त्यो साथ दिएर भोट दिएर साथ दिने हो। दुनियाँमा सबभन्दा ठुलो दान मतदान। अरू दान दिए पछि मरेपछि पुण्य पाइन्छ अरे, के के पाइन्छ अरे भन्दै दिन्छन् मान्छेले। यो मतदान दिएपछि अहिले तुरुन्तै परिणाम पाइन्छ, तुरुन्तै परिणाम पाइन्छ। कस्तो मान्छेलाई दिन्छौँ हामी, कस्तो मान्छेलाई दिन्छौँ, त्यो महत्त्वपूर्ण प्रश्न हो। एकचोटि क्षणको अगाडि हाम्रो व्यक्तिगत आकांक्षा तोड्नु केही पनि होइन। मैले साथीहरूलाई भन्ने गरेको छु, हामी त संयोगले बाँचेर आएका मान्छे, यत्रो चित्त झिँगाको पित्त जत्रो चित्त गरेर जाँदैन, इतिहास बन्दैन, इतिहास त्यसरी बन्दैन। अब नेपालमा एउटै कम्युनिस्ट पार्टी बन्दैछ, यी दुईटै पार्टीहरू मिल्दैछन्। गाउँ गाउँमा मिलाउनुहोस् है, तपाईँहरूले वार्ड वार्डमा मिलाउनुहोस् है, अन्तरङ्ग छलफल गर्नुहोस्, सबभन्दा धेरै सहकार्य त्यहाँ बिचमा गर्नुहोस्। तपाईँहरूले त्यो गर्नु भएन भने पार्टी एकतालाई बल पुर्याउनुहुन्न, बल पुर्याउनु, सबले बल पुर्याउनुपर्छ पार्टी एकतालाई। अलिअलि स्वार्थी नेताहरूको कारणले गज्याङ गुजुङ गर्न थाल्यो भने हामी माथि लड्छौँ, माथि लड्छौँ। तपाईँहरूले तल वातावरण बनाउनुहोस्। अब नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाउने कुराको।